दशैं बिदा परेकाले हाल अदालत बन्द छ। जिल्ला अदालत काठमाडौँ भने कृष्णबहादुर महरालाई अपरझट पक्राउ गर्न अनुमति दिनुपर्ने भएकाले खुल्ला रहेको हो। जिल्ला अदालत काठमाडौँको अनुमति लिएर प्रहरीले महरालाई आइतबार उनकै सरकारी निवासबाट पक्राउ गरेको हो। उनको मुद्दाको सुनवाई भने अब 28 गते मात्र हुनेछ। आज अर्थात् 2076 सालको असोज 20 गते, अझ स्पष्ट भन्दा बडा दशैंको अष्टमीको बेलुका सारा नेपालीले हर्ष बढाइका साथ परिवारमा खुसी साटासाट गर्दै दशैं मनाउँदै थिए। तर कृष्णबहादुर महराको दशैं यौन रसले बगाएर नरकमा मिसाइदियो। 2076 सालको असोज 12 गते आफूमाथि जबरजस्ती करणी भएको भन्दै संसद सचिवालयकी महिला कर्मचारीले 13 गते प्रहरी र मिडियालाई जानकारी गराएकी थिइन्। तर 14 गते पीडित भनिएकी महिला रोशनी शाहीले एकाएक आफ्नो बोली फेरेर आरोपित भनिएका कृष्णबहादुर महरा निर्दोष र बाबु समान पारिवारिक व्यक्ति भएको भन्दै आफ्ना भनाइहरू सार्वजनिक गरिन्। यस लगत्तै पीडित महिलाका श्रीमानले आफ्नी श्रीमतीसँग एकाएक सम्बन्ध विच्छेद भएको घोषणा गरे। पीडित भनिएकी महिलाले पछिल्लो समय जे भने पनि उक्त घटनाका सम्बन्धमा अनुसन्धान गर्न प्रहरीलाई चौतर्फी दबाब थियो भने रोशनी शाहीको पक्षमा सारा नेपालीको सहानुभूति रहेको थियो। अन्ततः रोशनी शाहीले कृष्णबहादुर महरा विरुद्ध बानेश्वर प्रहरीमा किटानी जाहेरी दर्ता गरेपछि घटना फेरि नयाँ मोडमा पुगेको अवस्था छ। आधुनिक नेपालकै इतिहासमा पहिलोपटक यति विशिष्ट व्यक्तिका विरुद्ध यस्तो नीच हरकतको आरोप लागेको घटनामा प्रहरी समेत अनुसन्धानका लागि दोधारमा परेको अवस्था देखिन्थ्यो। नेकपाका अध्यक्ष प्रचण्डले गृहमन्त्री रामबहादुर थापा बादललाई भेटी घटनाको यथार्थ पत्ता लगाई दोषीमाथि हदैसम्मको कारबाही गर्न निर्देशन दिएपछि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी प्राप्त गरेको थियो। प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी प्राप्त गरेको हो। पक्राउ पुर्जी पाए पनि कसरी गिरफ्तार गर्ने भन्ने सम्बन्धमा रणभुल्लमा परेको प्रहरीले आज दिनभर बालुवाटार स्थित सभामुखको सरकारी निवास रेकी गरेर बसेको थियो। आज आइतबार बेलुका करिब 6:15 बजेको समय प्रहरीले महराकै निजी रातो गाडीमा हालेर महरालाई नै गिरफ्तार गरी हिरासतमा राख्यो। यस अगाडि महराको सवारीमा स्यालुट गर्ने प्रहरी र सुरक्षा पहरा आज चुपचाप अनि मौन देखिन्थ्यो भने नेकपाका नेता तथा कार्यकर्ताहरू समेत महरालाई सजायकै पक्षमा रहेको देखिन्थ्यो। अति विशिष्ट पदमा आसीन प्रतिनिधि सभाका बालबाला सभामुख अर्थात् संसदका निवर्तमान सभामुख महरामाथि जबरजस्ती करणीको आरोप लागेपछि 15 गते कृष्णबहादुर महराले अनुसन्धानमा सघाउने भन्दै आफ्नो पदबाट राजीनामा गरेका थिए भने अदालतको आदेशमा पक्राउ गरी सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग दर्ता गरेपछि सांसद पद समेत स्वत निलम्बित हुनेछ। कृष्णबहादुर महरा सभामुख कृष्णबहादुर महरालाई आरोप लागेसँगै गिरफ्तार गरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। अहिले महरालाई महानगरीय प्रहरी प्रभाग हनुमान ढोकाको हिरासतमा राखिएको छ। यौनकाण्डका आरोपित भएका महरालाई कारबाही र सजायका सम्बन्धमा देशकै ठूलो दल नेकपाले साथ दिएको छ भने सारा नेपालीको समर्थन रहेको देखिन्छ। आफूमाथि यौन हिंसा गर्ने कृष्णबहादुर महरामाथि कारबाही हुनुपर्छ भन्दै आएकी रोशनी शाहीले भोलिपल्ट नै आफ्नो बोली फेरेर महरा निर्दोष भने पनि कृष्णबहादुर महरालाई बालुवाटार स्थित सरकारी निवासबाट प्रहरीले गिरफ्तार गरेको हो। आज अर्थात् आइतबार गिरफ्तार गरे पनि सरकारी बिदा परेकाले 28 गते मात्र कृष्णबहादुर महरालाई अदालतमा प्रस्तुत गरिनेछ। शालिग्राम पुडासैनी प्रकरणमा टिभी कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध परेको उजुरीका सम्बन्धमा अनुसन्धान नै हुनु हुँदैन भन्दै सडकमा सुनिएको आवाजले कानुनी राज्यको मान्यतालाई उपहास गरेको भान भएको थियो। तर कृष्णबहादुर महरा र उनका समर्थकले कानुनी प्रक्रियालाई सहजै स्वीकारेको देखिनुलाई खराब मानिसका राम्रा काम मान्न सकिन्छ। हत्या बलात्कारसँग सम्बन्धित मुद्दामा देशै छोडी भाग्न सक्ने र मुद्दालाई विभिन्न तवरले प्रभावित गरी खराब तवरले आफ्नो पक्षमा प्रचार गर्ने सम्भावना भए हिरासतमै राखेर अनुसन्धान गर्ने प्रचलन छ। कृष्णबहादुर महरा जस्ता दुष्ट र यौन पिपासुका आरोपितलाई जसरी गिरफ्तार गरियो यसलाई सकारात्मक मान्नुपर्छ। तर आत्महत्या दुरुत्साहनको आरोप लागेका आरोपित व्यक्ति रवि लामिछानेको सम्बन्धमा अनुसन्धान नै हुनु हुँदैन र उनको सम्बन्धमा उनलाई हिरासतमा नराखी हिरासत मुक्त गरेर जसरी अनुसन्धान प्रक्रिया अगाडि बढाइयो यसभित्र केही रहस्य लुकेको हुन सक्ने अनुमान गरिएको छ। कृष्णबहादुर महरालाई हदैसम्मको सजाय होस्, यदि उनी गल्ती हुन् भने, निर्दोष हुन् भने चाँडै सफाई दिइयोस्। आरोप लगाउने महिला समेत यदि दोषी हो भने उनका सम्बन्धमा समेत गहन र मिहिन रूपमा अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्छ। पीडकले उन्मुक्ति पाउनु हुँदैन। प्रतिक्रिया जनाउन नबिर्सनुहोला।
प्रिय महराजी, हालैको तपाईँ सम्बन्धित घटनाले सम्पूर्ण देश र केही हदसम्म अन्तर्राष्ट्रिय जगत पनि तरङ्गित त छँदैछ। म व्यक्तिगत रूपमा समेत अत्यन्तै मर्माहित भएको छु। यो तपाईँको मात्र प्रश्न नभएर ऐतिहासिक माओवादी आन्दोलन, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले परिकल्पना गरेको महिला मुक्ति तथा उन्नत संस्कृतिको प्रश्नसँग जोडिएको विषय पनि हुनाले यहाँ केही बोल्ने धृष्टता गरेको छु। माओवादी नेतृत्व तहमा हामी विशेषतः प्रचण्ड र म सुरेश वाग्ले र तपाईँलाई उच्च नैतिकवान र इमान्दार पात्र मान्दथ्यौँ। हामी बीच विवाद पर्दा तपाईँ दुईजनाको कुरालाई हामीले विशेष महत्त्व दिन्थ्यौँ। प्रचण्ड र मेरो बीचमा 2055-56 मा पहिलो ठुलो वैचारिक साङ्गठनिक बहस हुँदा 2056 साउन भदौमा पन्जाबको रोपडमा भएको पोलिट ब्युरो बैठकमा तपाईँ दुईजनाको सुझाव मानेर हामीले विवाद हल गरेका थियौँ। दुर्भाग्यवश त्यो बैठक सकेर फर्कने बित्तिकै भदौ 23 गते गोर्खामा सुरेश वाग्लेले गौरवपूर्ण शहादत प्राप्त गर्नुभएको थियो। पछि पोष्टबहादुर बोगटी र तपाईँ पार्टीका आदर्श पात्र मानिन थाल्नुभयो। 2071 सालमा बोगटीजीको दुखद निधन र पार्टीको क्रमशः ओह्रालो लाग्दो नैतिक धरातलले आम जनतालाई समेत माओवादी आन्दोलनप्रति वितृष्ण बनाउँदै लग्यो। काङ्ग्रेस एमाले पहिले नै भ्रष्टाचार र सुरासुन्दरी काण्डले बदनाम भइसकेका थिए। तपाईँको यो पछिल्लो प्रकरण त्यसैले तपाईँको एउटा निजी मामिला मात्र नभएर नेपालको क्रान्तिकारी आन्दोलनको वैचारिक, राजनैतिक र नैतिक सङ्कटको एउटा अत्यन्त नकारात्मक बिम्ब बन्न पुगेको छ। यसलाई तपाईँ हामी सबैले स्वीकार्नै पर्छ। माओवादी आन्दोलन यो रसातलको बिन्दुसम्म कसरी पुग्यो त्यसको साङ्गोपाङ्गो विश्लेषण र संश्लेषण छुट्टै गरौँला। हामीले नेपाली क्रान्तिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शिखरसम्म पुर्याएकै हो। यसमा हामीले सामूहिक गर्व गर्नुपर्दछ। तर रोजा लक्जमबर्गले भनेझैँ क्रान्ति स्थिर भएर बस्दैन, कि त त्यो अघि बढ्दछ नत्र त्यो पछाडि हट्दछ। त्यस्तै अर्को भनाइ छ, शिखर चढ्न सजिलो हुन्छ तर त्यहाँ टिक्न गाह्रो हुन्छ। अझै अर्को पनि भनाइ छ, क्रान्ति सम्पन्न भएको भोलिपल्ट हिजोका क्रान्तिकारीहरू प्रति क्रान्तिकारीमा बदलिन्छन्। यहाँनिर हामी चुक्यौँ। मैले यो एउटा शिखर चढिसकेपछि अर्को शिखर चढ्न नयाँ बाटो खोजौँ भनेको थिएँ, तर मैले साथीहरूलाई मनाउन सकिनँ। साथीहरू पुरानै शिखरमा बसिराख्न खोज्नुभयो, तर वैज्ञानिक रूपमा त्यो सम्भव थिएन। यसैले अब क्रमशः साथीहरू पुरानो शिखरबाट खुरमुरिरहनु भएको छ। तपाईँ अर्थात् महराजीको पछिल्लो प्रकरण त्यसैको एउटा नमुना हो। यो प्रकरणमा तपाईँ दोषी हुनुहुन्छ वा हुनुहुन्न म किटान गरेर भन्न सक्दिनँ। सत्य कि तपाईँलाई थाहा छ कि सम्बन्धित महिलालाई नै थाहा छ, तर अहिलेसम्म बाहिर आएका कुराहरूबाट शङ्काको सुई तपाईँतिरै सोझिन्छ। हामीले एसएलसीमा पुष्कर शमशेरको परिबन्ध कथा पढेका थियौँ। त्यहाँ परिबन्धले निर्दोष व्यक्ति समेत दोषी ठहरिन्छ। यौन मामिलामा महान व्यक्तित्वहरू पनि कसरी चुक्छन् भन्ने बारे स्कुल पढ्दा गुरुहरूले सुनाउनुहुन्थ्यो। तर सांस्कृतिक कारण र ऐतिहासिक उदाहरण दिएर सामाजिक दायित्व वहन गर्ने मान्छेले यौन उच्छृङ्खलता गर्न मिल्दैन। अझै गम्भीर कुरा त महिलालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्नु र सत्ता, शक्ति र धन बलमा महिलाको अस्मिता हरण र यौन शोषण गर्नु कानुनी दृष्टिले समेत दण्डनीय हुन्छ। हाम्रो जस्तो पितृसत्तात्मक समाजमा अधिकांश रूपमा महिला नै पीडित हुने भए पनि कहिलेकाहीँ पुरुष पनि उत्पीडन वा प्रतिशोध षड्यन्त्रको जालमा पर्न सक्दछ। तपाईँको हकमा पनि अन्यथा भएको हुन सक्छ। त्यस निम्ति पनि तपाईँले सत्य तथ्य बाहिर ल्याएर कानुन बमोजिम न्यायको निरूपण गर्न र आफूलाई निर्दोष साबित गर्न स्वतन्त्र र निष्पक्ष अनुसन्धानको माग गर्नुपर्छ र त्यसलाई सघाउनुपर्छ। त्यसले तपाईँको प्रतिष्ठा घटाउने होइन, बढाउनेछ। यदि जानेर वा नजानेर गल्ती वा अपराध भएको हो भने त्यसलाई खुला रूपले स्वीकार्नु र प्रायश्चित गर्नु नै तपाईँ स्वयं क्रान्तिकारी आन्दोलन र देशको हितमा हुनेछ। भनिन्छ, गल्ती गर्नु अपराध होइन, गल्ती नसच्याउनु ठुलो अपराध हो। तपाईँको शुभेच्छुक बाबुराम भनेर बाबुराम भट्टराईले कृष्णबहादुर महरालाई लेखेको यो खुला पत्र हो, महराजीलाई सम्बोधन गरेर। कृष्णबहादुर महराका सम्बन्धमा अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सारा मिडियाहरू तातेको अवस्था छ। विश्वभरिका नेपालीहरूलाई यो विषय कसरी अब अनुसन्धान प्रक्रिया अब कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा कौतूहलता बढिरहेको छ।
घटना र विषयवस्तुहरू यसरी ट्विस्ट भएका छन् कि हरेक दिन, हरेक मिनेट, हरेक विषय, हरेक प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण हुन थालेको छ। सुरुवाती चरणमा आफूमाथि कृष्णबहादुर महराले बलात्कारको प्रयास गरेको, जबरजस्ती करणीको प्रयास गरेको भन्दै प्रहरीमा फोन गरेर उजुरी गरेकी अनि मिडियामा समेत प्रस्तुत भएकी पीडित भनिएकी महिलाले त्यसको भोलिपल्ट नै कृष्णबहादुर महरालाई आफ्नो बाबु समान रहेको, सम्माननीय व्यक्ति रहेको भन्दै आफ्नो बयान फेरेपछि यो विषय झन थप रोचक बन्न पुगेको थियो। कृष्णबहादुर महरालाई बलात्कारीको रूपमा प्रस्तुत गर्दै पीडित भनिएकी महिलाप्रति शुभेच्छा राख्ने अत्यधिक नेपाली नागरिकहरूले ती महिलालाई दबाव र धम्कीको प्रभावमा पारेर गलत तरिकाले प्रस्तुत हुनलाई बाध्य बनाइएको भन्ने सम्बन्धमा समेत आवाजहरू उठ्न थालेका थिए। यो विषय जसरी चर्चा हुँदै आए पछाडि पीडित भनिएकी महिला र यो घटनालाई सार्वजनिक गर्ने पत्रकारको जीवन रक्षा र मानव अधिकारको सम्बन्धमा समेत राष्ट्रिय मानव अधिकार आयोगले चासो व्यक्त गरेको छ। उनीहरूको जीवधनको रक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको समेत बताएको छ र यो विषयमा अनुसन्धान गर्न र रिपोर्ट विश्लेषण र तयार गर्नका लागि राष्ट्रिय मानव अधिकार आयोगले एउटा छुट्टै समिति समेत गठन गरिसकेको छ। कृष्णबहादुर महरालाई जसरी सुरुवाती चरणमा पीडित भनिएकी महिलाले आफूमाथि बलात्कारको प्रयास गरेको, हातपात गरेको, दुर्व्यवहार गरेको भनिन् र पछिल्लो चरणमा कृष्णबहादुर महरालाई निर्दोष भन्दै आइन्। अन्ततः यस समय अर्थात् शनिबार, अघिल्लो शनिबार तिनै पीडित भनिएकी महिला जसले पछिल्लो समय कृष्णबहादुर महरालाई आफ्नो बाबु समान निर्दोष भन्दै आएकी थिइन्, तिनै महिलाले यो शनिबार पुनः कृष्णबहादुर महराका विरुद्ध महानगरीय प्रहरी प्रभाग नयाँ बानेश्वरमा उजुरी दर्ता गराएकी छिन्, किटानी जाहेरी दर्ता गराएकी छिन्। उक्त महिलाको किटानी जाहेरी पश्चात प्रहरीले कृष्णबहादुर महरालाई गिरफ्तारका लागि जिल्ला अदालत काठमाडौँबाट अनुमति समेत लिइसकेको छ। अति विशिष्ट व्यक्तिलाई गिरफ्तार गर्नुपर्ने अवस्था यो नेपालमा पहिलो पटक सिर्जना भएको हो। यति घृणित र यति लाजमर्दो अपराधसँग मुछिएको प्रसङ्ग पहिलो पटक नेपालमा सार्वजनिक भएको भन्दा फरक नपर्ला। र कृष्णबहादुर महरालाई कसरी गिरफ्तार गर्ने भन्ने सम्बन्धमा प्रहरीले विशेष योजना समेत बनाइरहेको बताइएको छ। कृष्णबहादुर महरालाई शनिबार बिदाको दिन भएको हुनाले आज आइतबार जिल्ला अदालतबाट गिरफ्तारको लागि प्रहरीले अनुमति लिइसकेको छ। आज नै उनलाई गिरफ्तार गरी प्रहरीले हिरासतमा लिने अनुमान गरिएको थियो। तर दशैंको मुख भएको हुनाले नेपालीहरूको महान चाड दशैं आम नेपालीहरूको घर घरमा आइसकेको अवस्था रहेको हुनाले महरालाई पनि दशैं मान्नको लागि चाहिँ छुट दिएर दशैं लगत्तै गिरफ्तार गर्ने योजनामा प्रहरी रहेको समेत अनुमान गरिएको छ। हेरौँ आज दिनभरि र रातभरिमा यदि महरालाई गिरफ्तार गरिएन भने सम्भवतः दशैं पछाडि महरालाई गिरफ्तार गर्न सकिने अनुमान गरिएको छ। कृष्णबहादुर महराले आफू उक्त दिन ती महिलाले आरोप लगाएको दिन ती महिलाको अर्थात् रोशनी शाहीको कोठामा नगएको बताउँदै आएका थिए भने रोशनी शाहीले पनि पछिल्लो चरणमा महरा आफ्नो कोठामा आउँदै नआएको र आफूले भने जस्तो हरकत समेत नदेखाएको भनेर महराको बचाउ गरेकी थिइन्। तर प्रहरी अनुसन्धानबाट महरा उक्त दिन ती पीडित भनिएकी महिला अर्थात् रोशनी शाहीको कोठामा गएको पुष्टि भएको छ विभिन्न सीसीटीभी फुटेजहरूको सहायतामा र प्रहरीले यस सम्बन्धी प्रमाण समेत सङ्कलन गरिसकेको बताइएको छ। कृष्णबहादुर महरा जनयुद्धका एक विशेष होनहार योद्धा थिए। जनयुद्धका हरेक निर्णयमा कृष्णबहादुर महराको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्दथ्यो र कृष्णबहादुर महरा पूर्व शिक्षक समेत हुन्। उनले पढाएका कैयौँ विद्यार्थीहरू ठुला ठुला नेताका रूपमा स्थापित भइसकेका छन् भने माओवादी नेताहरूले कृष्णबहादुर महरालाई महरा सरकार रूपमा समेत सम्बोधन गर्ने गरेको देखिन्छ। यति सम्मानित व्यक्ति, यत्रो ठुलो जनयुद्धका नायक समान रहेका व्यक्ति र माओवादी आन्दोलनका हरेक निर्णयमा नेतृत्वदायी र समन्वयकारी भूमिका निर्वाह गरेका कृष्णबहादुर महरा, शान्ति प्रक्रियाका एक विशेष पात्र कृष्णबहादुर महरा यस समय यसरी स्खलित र पतित भएको विषय विश्वभर अहिले व्यापक रूपमा चर्चामा छ। कृष्णबहादुर महराले चर्चामा आए जस्तै अपराध गरे या गरेनन्, भोलि त्यो अनुसन्धान पछाडि नै पुष्टि होला। यो विषयको यथार्थ के के हो भन्ने सम्बन्धमा कि त कृष्णबहादुर महरालाई थाहा छ कि पीडित भनिएकी उनै रोशनी शाहीलाई थाहा छ। यथार्थ के हो, वास्तविकता के हो, कि त प्रहरीको अनुसन्धान प्रतिवेदन अर्थात् निष्पक्ष अनुसन्धान प्रतिवेदन सार्वजनिक भए पछाडि यो विषय के हो, यथार्थ बाहिर निस्कनेछ। तर जेसुकै भए पनि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा भइसकेको र आम नेपालीहरूको सरकारको विषय रहेको हुनाले यो विषयका सम्बन्धमा निष्पक्ष छानबिन गरी, स्वतन्त्र छानबिन गरी आम जनतालाई सत्य तथ्य र यथार्थ जानकारी गराउनु पर्ने जिम्मेवारी र दायित्व सरकारको हो, प्रहरीको हो, सम्बन्धित निकायहरूको हो। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला र यस विषयमा यहाँहरूसँग रहेका थप जानकारी र जिज्ञासा भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। हस्त नमस्कार।